निकाल्दाखेरि ध्यान दिनुहोला, पूर्णाङ्क निकाल्दाखेरि जहिले पनि के गर्ने भन्दाखेरि अङ्कल अङ्कललाई जोड्ने, अङ्कल अङ्कललाई जोड्ने, पति पतिलाई घटाउने। हेर्नुहोस् त, पति भनेको के हो? प्रतिशत प्रतिशतलाई घटाइदिने, प्रतिशत प्रतिशतलाई घटाइदिने र 100ले गुणान गरिदियो भने त आइहाल्छ। हेर्नुहोस् है जम्मा पूर्णाङ्क। ल हेर्नुहोस्, अङ्कल अङ्कल जोड्ने, पति पतिलाई घटाउने र 100ले गुणान गर्ने, के आयो? पूर्णाङ्क आयो। जस्तै अङ्कल भनिन्छ नि, uncle, uncle 1, uncle 2, uncle 3 हुन्छ, पति 1, पति 2, पति 3 भन्ने हुन्छ, हुँदैन। ल हेर्नुहोस्, अब यसलाई लगाउँ, अङ्क अङ्क जोडिदिउँ। अङ्क के छ? 6 अङ्क भनेपछि 6 अङ्क जोडौँ। अब फेरि अङ्क हेरौँ, कहाँ अङ्क? 40 अङ्क प्राप्त गर्दा पूर्णाङ्क कति हुन्छ? 6 अङ्क है, 6 अङ्क फेरि जोडौँ, 6 अङ्क जोडौँ। अब प्रतिशत प्रतिशतलाई घटाउने, पति पतिलाई घटाउने भनेपछि 30 र 40 भनेपछि कति हुन्छ? 40 माइनस 30। अब यति भइसकेपछि केले गुणान गर्ने? 100ले गुणान गर्ने भनेको छु। हेर्नुहोस् त, 12 का मुनि कति हुन्छ? 10 गुणान 100। ल कति हुने भयो? जम्मा पूर्णाङ्क कति रहेछ? 120 रहेछ। अङ्क अङ्क जोड्ने, पति पतिलाई घटाउने, 100ले गुणान गरिदिने, एन्सर आइहाल्छ। ल यसलाई हेरौँ र प्रश्न हेर्ने है, प्रश्न चाहिँ हेर्नु पर्यो नि त पहिला, उत्तीर्णाङ्क सोधे हो कि के हो त्यो साथीहरूले विचार गर्नुपर्छ है। अब यो प्रश्न हेर्ने, पूर्णाङ्क सोधे, यसमा पनि हेर्नु ल, फेरि त्यही गर्नु साथीहरू, अङ्क अङ्क जोडौँ। के छ अङ्क? 5 अङ्क भनेको छ, 5 अङ्क प्लस फेरि कुन अङ्क? 10 अङ्क प्लस, अनि फेरि पति पतिलाई घटाउने भनेको छु मैले, एउटा 40 पति अर्को 30 पति गर्दाखेरि 40 माइनस 30 कति हुन्छ? इन्टु 100। यो के आयो साथीहरू? पूर्णाङ्क आयो। यो के आयो? पूर्णाङ्क आयो। हेर्नुहोस् त कति हुने भयो भन्दाखेरि तपाईँको 15, 15 का मुनि कति? 10 गुणा 100, 10 दशांश 100 गर्दा कति हुने भयो हाम्रो? 150। पूर्णाङ्क कति रहेछ जम्मा? 150। तर क्वेसनले के सोधे है? उत्तीर्णाङ्क कति होला, कति आउँदा पास भइन्छ भनेर सोध्यो। कति आउँदा पास हुन्छ त? ल हेर्नु साथीहरू, कति आउँदा पास हुन्छ भन्दाखेरि एकजना परीक्षार्थीले 30 अङ्क प्राप्त गर्दा 5 अङ्कले पुगेन भनेको छ, 5 अङ्कले फेल हो भनेको छ। 150 जम्मा हाम्रो पूर्णाङ्क भयो, त्यसमा 30% ल्याउँदा तपाईँको पुगेन, कति पुगेन भन्दाखेरि 5 पुगेन। यति गर्दाखेरि उत्तीर्णाङ्क आउँछ आउँदैन? कति आउँदा पास मार्क्स कति रहेछ भन्ने कुरा आउँछ आउँदैन भन्नुहोस् त? पास मार्क्स। ल हेर्नुहोस् त, हिसाब गर्नुहोस् यसमा, ए 0 0 क्यान्सल गर्नुहोस्, अझै 0 क्यान्सल गर्नुहोस्, कति हुन्छ? 15 तिया 45 प्लस 5 कति हुन्छ भन्दाखेरि यो चाहिँ 50 अङ्क ल्याइयो भने मात्र के हुन्छ? पास भइन्छ। अब सूत्र के हो त साथीहरू भन्दाखेरि सूत्र चाहिँ अङ्कल अङ्कललाई जोडिदिने, पति पतिलाई घटाइदिने र 100ले गुणान गर्ने पूर्णाङ्क आउँछ। त्यही पूर्णाङ्क आधारमा हामीले चाहिँ कति ल्याउँदा पास हुने, कति ल्याउँदा फेल हुने, त्यो कुरा चाहिँ हामीले निकाल्न सक्छौँ। साथीहरूलाई ट्रिक कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।